देश संचार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। भेप मार्फत सुन तस्करी गरेको अभियोगमा मुद्दा दायर भएपछि बुधबार भएको थुनछेक बहसपछि न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। प्रतिनिधि सभा पुनर्स्थापना र सुशीला कार्की नेतृत्वको सरकार गठनको वैधानिकतामाथि प्रश्न उठाउँदै परेका रिट निवेदनहरूको प्रारम्भिक सुनवाई कार्तिक 12 गते हुने भएको छ। सबै रिट निवेदनहरूलाई सर्वोच्च प्रशासनले दर्ता गरेर कार्तिक 12 गतेका लागि पेशी तारिक तोकिएको हो। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वबाट केपी ओली हटे एमालेसँग पनि एकता हुने दावी गरेका छन्। उनले समाजवादी मोर्चाभित्रका दलसँग तिहार लगत्तै एकता हुने जानकारी दिए। धादिङको बेनीघाट रोराङमा आयोजित भेटघाट कार्यक्रममा संयोजक प्रचण्डले युवा तथा पार्टी नेता कार्यकर्तासँग कुराकानीमा चुनावलाई पार्टीको प्रमुख एजेन्डा बनाउनु पर्ने बताए। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै पार्टी नेतृत्वलाई हस्ताक्षर बुझाएका छन्। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउबामाथि पद छाड्न दबाब दिँदै आएका महाधिवेशन प्रतिनिधिहरूले बुधबार अपराह्न पार्टी मुख्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको मागसहित 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहितको निवेदन बुझाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिले निर्णय गरे मात्रै आफूले पद छाड्ने बताएका छन्। बुधबार सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले पार्टीका केही सुरवीरहरूले फेसबुकमा लेखेको आधारमा पद छाड्न नसक्ने उनले बताए। आफूले पदबाट हट्नुपर्छ भन्ने कुरा फेसबुकले नभई पार्टी केन्द्रीय कमिटिले भन्ने विशेष रहेको बताउँदै अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटिले निर्णय गरे आफू खुसी साथ पद त्याग गर्न तयार रहेको बताए। जेनजी आन्दोलनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पासपोर्ट बनाउने प्रक्रिया आजबाट पुनः सुरु भएको छ। दुई सिफ्टमा काम सुरु भएको हो। राहदानी आवेदनका लागि अनलाइन स्लट बुकिङको समय हरेक दिन साँझ 5 बजे खुल्ने जानकारी गराइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विशेष महाधिवेशन हस्ताक्षर सहितको माग आएमा अध्यक्ष पद छाड्न तयार रहेको बताएका छन्। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले विशेष महाधिवेशनका लागि 25% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाउन पार्टीभित्रका असन्तुष्ट पक्षलाई चेतावनी समेत दिए। एमाले मात्रै सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिन सुझाव दिएको छ। बुधबार सभामुख घिमिरेले बोलाएको विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको छलफलमा एमाले जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन असंवैधानिक रहेकाले पुनर्स्थापनाको माग गर्दै अदालत जान सुझाव दिएको हो। नेपाली कांग्रेसका नेता श्यामकुमार घिमिरेले पार्टी अब निर्वाचनको तयारीमा लाग्ने बताएका छन्। बुधबार सभामुखसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कांग्रेस निर्वाचनमा जानबाट पछि नहट्ने स्पष्ट पारे। घिमिरेले सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने आवश्यकता औल्याए। इन्डोनेसियाको रियाउ टापु प्रान्तको बाटाम टापुको सिपयार्ड मर्मत सम्भार भइरहेको तेल ट्याङ्करमा बुधबार आगलागी हुँदा 10 जनाको मृत्यु हुनका साथै अन्य 21 जना घाइते भएको जनाइएको छ। पीडितहरू बटुआजी क्षेत्रको PTASL shipyard इन्डोनेसियामा ट्याङ्करमा काम गर्ने टेक्निसियनहरू रहेको जनाइएको छ। हवस् त देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।